नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सुदर्शन महाज्वाल कोटि सूर्य समप्रभ अज्ञानान्धस्य मे देव विष्णु मार्गम प्रदर्शय। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2082 साल चैत महिना 3 गते मङ्गलबार, तदनुसार मार्च 17 तारिक सन् 2026, नेपाल सम्बत 1146 चिल्लागा, सूर्य उत्तरायण वसन्त ऋतु सिद्धार्थी नाम संवत्सर चैत्र कृष्ण पक्षको आज त्रयोदशी तिथि बिहान 8:19 सम्म त्रयोदशी तिथि, त्यसपछि दिनभरि चतुर्दशी तिथि रहनेछ। शतभिषा नक्षत्र, सिद्धयोग, भद्राकरण, आनन्दादि योगमा आज मृत्यु योग परेको छ। सूर्योदय समय बिहान 6:14 रहेको छ भने सूर्यास्त 6:13 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कुम्भ राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप आज कालो। आज यात्राको लागि भने आजको दिन पश्चिम दिशा र दक्षिण दिशाको लागि शुभ मानिएको छ। आज नयाँ काम भने कुनै पनि नगर्दा राम्रो हुने दिन हो। गर्नै पर्यो भने आज बिहान गर्नुहोला, 8:19 भित्रमा गरिसक्नुहोला, किनकि दिनभरि रिक्ता तिथि रहनेछ। रिक्ता तिथि भनेको यो खाली तिथि हो। र आज भद्रा रहनेछन्। आज 8:19देखि राति 8:13सम्म भद्रा रहनेछन् दिनभरि। यता रिक्ता तिथि, त्यसो हुनाले नयाँ कामको लागि त्यति उपयुक्त छैन। आज पिशाच चतुर्दशी भनिएको छ। वारुणी योग 8:19सम्म रहेको छ। अहिले यतिखेर पञ्चक पनि चलिरहेको छ। पञ्चकको बेलामा दक्षिण दिशा साइड गरेर बसाई सराई गरेर नजानु होला। दक्षिण यो पञ्चकको बेलामा काठका फर्निचरहरू, काठका चिजहरू घरभित्र नल्याउनु। पञ्चक परेको बेलामा कसैको मरण भयो भने त्यसको पञ्चक विधि गर्नुपर्ने हुन्छ। पञ्चकको बेलामा घर नछाउने, पञ्चकको बेलामा खर नल्याउने, पराल नल्याउने घरभित्र। पञ्चकको बेलामा विशेष गरेर दक्षिण दिक यात्रा, दक्षिण दिशाको साइड पनि सकेसम्म नगर्दा राम्रो भनिएको छ पञ्चकको बेला। यसरी यो पञ्चकको समय अब यो पञ्चक भनेको यो कहिलेसम्म रहन्छ त भन्दाखेरि पञ्चक अब यो पञ्चक रहनेछ 6 गतेसम्म पञ्चक रहेको छ। 6 गतेको दिनसम्म पञ्चक चलिरहनेछ प्रत्येक दिन। आजको दिनलाई विशेष गरेर आज चन्द्रमालाई विशेष गरेर हेर्दाखेरि चन्द्रमा पश्चिम दिशामा रहन गएका छन् र आजको दिन विशेष गरेर आज शिवरात्रि पर्व, फागुन कृष्ण पक्षको चतुर्दशी महाशिवरात्रि, आजको दिन शिवरात्रिको दिन हो। आजको दिन भोले बाबाको पूजा आराधनाको लागि बडो दिव्य दिन, बडो उत्तम दिन हो आज शिवरात्रिको दिन। आज मङ्गलबार भगवान भोले बाबाको दिव्य मङ्गलबार, गणेशजीको दिव्यबार। ओम गं गणपतये नमः, ओम नमः शिवाय। दिव्य। तर आज कपाल नकाट्ने, नयाँ कपडा नलगाउने, तुलसी पत्र नटिप्ने, बेलपत्र पनि नटिप्ने आजको दिन यस्तो दिन रहन गएको छ। अब आज कुनै पनि महत्त्वपूर्ण काम गर्ने तयारी गरिरहनु भएको छ भने राहुकालमा नयाँ काम प्रारम्भ नगर्नुहोला। राहुकाल 3:16देखि 4:45सम्म राहुकाल रहनेछ। र आजको लागि दिनभरिको लागि बार बेला बिहान 6:11देखि 7:41सम्म रोग बेला, 7:42देखि 9:11सम्म उद्वेग बेला, 9:12देखि 10:41सम्म चर बेला, 10:42देखि 12:12सम्म लाभ बेला, 12:13देखि 1:42सम्म अमृत बेला, 1:43देखि 3:12सम्म काल बेला, 3:13देखि 4:42सम्म शुभ बेला, 4:43देखि 6:13सम्म रोग बेला रहनेछ।
प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। अब यहाँ बताइएको छ प्रत्येक दिन पञ्चदेव पूजा गर्नुपर्दछ। पञ्चदेव भनेपछि हजुरहरूलाई थाहा छँदैछ। पञ्चदेव भनेका गणेश भगवान, दुर्गा माता, शिवजी, विष्णु र गणेश भगवान, पाँचवटा। र यिनी पाँचवटा देवतालाई यदि वेदमा मन्त्रहरू अभ्यस्त छैनन् भने आगमोक्त मन्त्रहरूले, यदि ती मन्त्रहरू पनि अभ्यस्त छैनन् भने नाम मन्त्रहरूले, यदि त्यो पनि सम्भव छैन भने मन्त्रोच्चारण नगरी जल फुल आदि चढाएर पूजा गर्नुपर्दछ। सकेसम्म चाहिँ मन्त्रैद्वारा चढाउनु, सूर्य नारायणाय नमः भन्नु, फुल चढाउनु, जल चढाउनु, जुन देवताको पूजा गर्दा त्यही देवतालाई सम्झेर चढाउने गर्नु। अब यहाँ बताइएको छ, अब यसमा सामान्य रूपले पूजा विधि निर्दिष्ट छ, साथै नाम मन्त्रहरू पनि दिइएका छन्। जसले श्लोकहरूको उच्चारण गर्न सक्दैनन् उनीहरूले पनि नाम मन्त्रद्वारा षोडशोपचार पूजा गर्न सक्नुहुन्छ। अब यसरी पूजा गर्दाखेरि षोडशोपचारले पूजा गर्नु बडो विधि बताइएको छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि,
एकादशे सर्वलाभम। आज 11औं भावमा चन्द्रमा बसेको कारणले गर्दा तपाईँका लागि आज भाग्यले साथ दिने खालको ग्रह देखिएको छ। आज तपाईँले कुनै पनि काम गर्न लाग्नुहुन्छ, त्यो काम तपाईँले सोचे अनुसार बन्ने खालको ग्रह देखिरहेको छ। तपाईँलाई बौद्धिक क्षेत्रका काम हुन्, साहित्यिक क्षेत्रका काम हुन्, सामाजिक क्षेत्रका काम हुन्, तपाईँलाई देश विदेशका काम हुन्, हरेक कार्यमा तपाईँलाई आज सफलता मिल्ने नै पर्ने खालका ग्रह गोचर देखिएका छन्। समग्रमा आज व्यवसाय दृष्टिकोणले उन्नति प्रगति हुने, धन लाभ हुने, मान लाभ हुने र घरमा पनि खुसियाली छाउने, नयाँ नयाँ चिजहरू जोड्ने खालको समय छ भने आजको दिन तपाईँको लागि धेरै राम्रो ग्रह चलिरहेको छ। दैनिक ग्रह गोचर तपाईँको लागि राम्रो हुनाले दाम्पत्य जीवन निकै सुखद बन्ने खालको देखिएको छ। एक आपसमा परस्पर सहयोग सद्भाव बर्सिने, उन्नति प्रगति हुँदै जाने, घरमा केही न केही नयाँ उपलब्धिहरू हासिल हुने र त्यस्तै हजुरले आजको दिन केही न केही राम्रो तरक्की उन्नति प्रगति हुने खालको समय आज तपाईँको देखिन्छ। विद्या बुद्धि कीर्ति यश आयु आरोग्यता प्राप्ति हुने खालको समय हो। समय राम्रो छ। तरक्की उन्नति प्रगतिका बाटाहरू खुल्दै जाने आजको दिन देखिन्छ। आजको लागि शुभ मन्त्र ओम शङ्कर्षणाय नमः। शुभ देवता विष्णु भगवान। शुभ अङ्क 3। सफलताको सूत्र। असफलतालाई सफलताको सिँढी बनाएर अगाडि बढ्नुहोस्, अवश्य सफल हुनुहुनेछ।
वृष राशि,
अति राम्रो चलिरहेको छ। आजको दिन तपाईँको लागि बृहस्पति ग्रह राम्रो भएको हुनाले आजको दिन तपाईँको मनोबल उच्च रहने, राम्रो विचार राम्रो चिन्तनले नै आजको दिन तपाईँको लागि निकै फलदायी उपलब्धि प्रगतिमूलक देखिएको छ। आज सफलता तपाईँको हातमा परेको छ। मनमा प्रसन्नता छाउने खालका कामहरू हुनेछन् भने उत्साहले पनि तपाईँलाई आज उच्च ठुला ठुला ओहदाका कामहरू गर्न तपाईँ सफल हुनुहुनेछ। तपाईँले मनले चेताएका कामहरूलाई तपाईँले आज जसरी पनि पुरा गरेरै छोड्ने खालको समय देखिएको छ। जस कारणले गर्दा तपाईँको हरेक क्षेत्रमा हरेक कार्यमा सफलता मिल्ने, पाइला पाइलामा सफलताको योग आज देखिएको छ। आजको दिन विशेष गरेर सामाजिक क्षेत्रको लागि अझै राम्रो छ भने जागिरका लागि पनि अझै राम्रो योग बनिरहेको छ। त्यस्तै वैदेशिक क्षेत्रका कामहरू पनि राम्रै हुने योग बनेको छ। आर्थिक दृष्टिकोणले पनि आजको दिनलाई हेर्दा ग्रह गोचरहरू राम्रा देखिएका छन्। अधुरा रहेका सबै कामहरू आज पुरा हुँदै जाने, सन्तान सुख, आत्मीयजनको सुख, साथीभाइहरूको सुख आज राम्रो रहेको छ र त्यस्तै माया प्रेममा पनि आजको दिन तपाईँको लागि गहिरिएर जाने अझै राम्रो योग देखिएको छ। दाम्पत्य जीवनलाई निहालेर हेर्दाखेरि आजको दिन तपाईँको लागि मिश्रित फल मिल्ने मध्यम रूपमा ग्रहको गोचरहरू देखिएका छन्। जस्तो व्यवहार गर्नुहुन्छ त्यस्तै फल प्राप्ति हुने खालको समय देखिएको छ। आजको लागि शुभ मन्त्र ओम अच्युताय नमः। शुभ देवता भगवान विष्णु। शुभ अङ्क 5। सफलताको सूत्र। कडा मेहनत गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मिथुन राशि,
नवम भावमा बसेको चन्द्रमाको प्रभावले गर्दा आजको दिन तपाईँको लागि खुसियाली पूर्ण दिन देखिएको छ। आज हरेक क्षेत्रमा तपाईँको राम्रो काम बन्ने अवसर जुटेर आउला।
राजनीतिमा पनि भाग्यले साथ दिने योग बनिरहेको छ। जोसमा होस पुर्याएर काम गर्दा अझै राम्रो हुने योग देखिरहेको छ। व्यापार व्यवसायबाट पनि मनक्के आय आर्जन पनि हुने देखिन्छ। कुनै कुनै काममा भने अलिकति कतै कतै हल्का मन चञ्चल चञ्चल हुने योग देखिएको छ। तापनि समग्र दिन यहाँको लागि फलदायी पनि देखिएको छ। आजको दिन तपाईँको लागि अप्ठ्यारो परिस्थिति पनि कुनै कुनै ठाउँमा आउन सक्छ। सजग भएर काम गर्नुहोला। हरेक क्षेत्र तपाईँको लागि दिव्य मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आजको दिन माया प्रेममा पनि आज मिठासपन आउने देखिएको छ। समयले आज यहाँलाई मिश्रित फल लिएर आइरहेको छ। धेरैजसो काममा राम्रो प्रगति उन्नतिका बाटा खुल्नेछन् भने कुनै कुनै काममा भने अलिकति ढिला सुस्तीले काम बन्ने दैनिक ग्रह गोचर यहाँको लागि आजको राम्रै देखिएका छन्। तपाईँको मेहनत र परिश्रम अनुसारले गरेका काम मात्रै तपाईँको लागि राम्रो हुने आजको ग्रह स्थिति देखिएको छ। मङ्गल ग्रहले गर्दा कतै कतै अलिकति चिडचिडपन पनि आउन सक्छ। सजग भएर विचार पुर्याएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र ओम ईशानाय नमः। शुभ देवता ईश्वर, शुभ अङ्क 2, सफलताको सूत्र। जिन्दगी सुन्दर छ, सुन्दर दृष्टिले हेरेर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कर्कट राशि।
आजको दिन तपाईँको लागि सामान्य रूपमा देखिएको छ। धेरैजसो काममा दौडधुप धेरै हुने, अलिकति भने जस्तो चित्तबुद्धो काम नहुने खालको समय देखिएको छ। आफन्तलाई पनि जति सहयोग जति राम्रो गरे पनि अलिकति उनीहरूले तपाईँप्रतिको भावना उल्टो देखिएको छ। र त्यस्तै खानपानमा पनि ध्यान दिनुहोला। कसै कसैलाई स्वास्थ्यमा अलिकति समस्या आउन सक्ने खालको दैनिक ग्रह गोचर चलिरहेको छ। आजका दिन कतै कतै कसै कसैलाई भने सामानहरू चोरी हुने, हराउने सम्भावना पनि देखिन्छ। स्वास्थ्य सम्बन्धी विशेष ध्यान दिनुपर्ने खालको समय देखिएको छ। कार्यक्षेत्रमा अलिकति शिथिलता आउनाले तपाईँलाई आजको दिन मनमा अलिकति चञ्चलता बनाउने, मनमा धेरै कुराहरू खेल्न सक्ने सम्भावना ग्रहले देखाइरहेको छ। समय आजको दिन तपाईँले अलिकति ध्यान दिएरै काम गर्नुपर्ने देखिएको छ। शरीरमा पनि फुर्ती र उमङ्गको कमी हुने, साथीभाइहरूले पनि आज धोका दिन बेर नलाग्ने, माया प्रेममा पनि अलिकति सचेतता अपनाउनु पर्ने देखिन्छ। धोका हुन सक्ने सम्भावनाको दिन हो। आज हरेक क्षेत्रमा हरेक काममा सावधानी भएर काम गर्नुहोला। शैक्षिक क्षेत्रमा पनि त्यति भरपर्दो होइन, आफ्नै मेहनत अनुसारले मात्रै तपाईँलाई सफलता मिल्ने खालको समय देखिएको छ। आफ्नो मेहनत अनुसारले आज तपाईँलाई त्यति राम्रो उपलब्धि हासिल भएको देखिन्न। आजको दिनलाई राम्रो होस् भन्नुको निमित्त शुभ मन्त्र ओम दुर्गायै नमः। शुभ देवता माता दुर्गा, शुभ अङ्क तपाईँको आज 9, सफलताको सूत्र माधो सकल काम साधो। यो मन्त्र 3 पटक भनेर कुनै पनि काम गर्ने गर्नुभयो भने तपाईँ अवश्य सफल हुनुहुनेछ।
सिंह राशि।
तपाईँको लागि आजको दिन अत्यन्त राम्रो फलदायी दिन रहन गएको छ। आज बृहस्पति ग्रह र शुक्र ग्रहको राम्रो प्रभावले गर्दा माया प्रेममा रमाउने अवसर जुटिरहेको छ भने आर्थिक दृष्टिकोणले पनि आजको दिन तपाईँको लागि धेरै लाभदायी दिन हो। आजका ग्रह गोचर राम्रो भएको हुनाले केही न केही राम्रा अवसरले तपाईँलाई साथ दिँदै जानेछ। सन्तान लाभको योग पनि राम्रो देखिएको छ। जग्गा जमिनबाट पनि विशेष लाभ हुने, आजको दिन ठुला ठुला महत्त्वपूर्ण चिजहरू तपाईँले जोड्ने योग बनिरहेको छ। आज रमाइलो यात्राको पनि आज तपाईँलाई धेरै सम्भावना बढिरहेको छ। काम कारोबारबाट मान सम्मान मिल्ने, सुख समृद्धि बढेर आउने, आज गुमाएको धन पनि हात पर्न सक्ने सङ्केत आज तपाईँलाई ग्रहले देखाएको छ। आज तपाईँले गर्दै आएका काममा पनि आज राम्रो तरक्की उन्नति हुने, आज दाम्पत्य जीवनको लागि आजको दिन अति उत्तम दिन देखिएको छ भने युवावर्गका लागि पनि प्रेमी प्रेमिकाको लागि आज राम्रो योग बनिरहेको छ। दाम्पत्य जीवन सुमधुर रहला। शैक्षिक दृष्टिकोणले पनि आजको दिन तपाईँको लागि पठन पाठनमा रुचि जागेर आउने, शरीर फुर्तिलो हुने, काममा तरक्की उन्नति प्रगति हुने अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईँलाई शुभ मन्त्र ओम महागौर्यै नमः। शुभ देवता दुर्गा माता, शुभ अङ्क 7। सकारात्मक सोच राख्नुहोस्, म सक्छु भन्ने भावनाले काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कन्या राशि।
षष्ठे सम्पत्तिरुत्तमः। आजको दिन तपाईँको लागि साह्रै राम्रो दिन, दिव्य दिन हो आजको दिन।
आजको दिन तपाईँको लागि भने यस्ता राम्रा राम्रा महत्त्वपूर्ण कामहरू बढ्ने अवसर ग्रहले जुटाइरहेको छ। आज तपाईँका सबै ग्रह राम्रो अवस्थामा भएको हुनाले आज बृहस्पति ग्रहले गर्दा तपाईँलाई ठुला ठुला कारोबारको लागि अति उत्तम देखाइरहेको छ। जग्गा जमिन सम्बन्धी होस्, कल कारखाना होस्, ठुला ठुला गाडी वाहनहरू हुन् र ठुला ठुला महत्त्वपूर्ण काममा तपाईँलाई आज पूर्ण लाभ मिल्ने खालको समय आजको दिन देखिन्छ। त्यस्तो आजको दिन तपाईँलाई स्थिर सम्पत्ति प्राप्ति हुने अवसर पनि आज ग्रहले जुटाइरहेको छ। ग्रह गोचर तपाईँको अनुकूल भएको हुनाले विद्या, बुद्धि, कृति, यश, आयु, आरोग्यता प्राप्ति हुने दैनिक ग्रह गोचरहरू सजिलै आजको दिन तपाईँको सजिलै पार लगाउने दिव्य दिन तपाईँको देखिएको छ। माया प्रेममा रमाउने अवसर, शरीरमा फुर्ती जागेर आउने, शरीर स्वस्थ रहला र आजको दिन पशु चौपायाबाट पनि विशेष लाभ मिल्ने खालको समय देखिएको छ। समयले तपाईँलाई आज साथ दिइरहेको छ। जस्तो सुकै काममा पनि आज तपाईँ पूर्ण सफल हुने दैनिक ग्रह गोचर तपाईँको लागि भने यस्तो राम्रो दिव्य देखिएको छ। साथीभाइ, आफन्त, माया प्रेम चौतर्फी आज हरेक क्षेत्र तपाईँको लागि पठन पाठन हरेक क्षेत्रमा राम्रो तरक्की हुने दिन देखिन्छ। शुभ मन्त्र आजको लागि विष्णु पत्नै नमः। शुभ देवता भगवती लक्ष्मी। शुभ अङ्क 3। आजको लागि सफलताको सूत्र: नम्रतापूर्वक सुन्नुहोस्, सोच्नुहोस्, त्यसपछि काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
तुला राशि, तुला राशि।
को दैनिक ग्रह गोचर यहाँको लागि आज ग्रह लगभग राम्रै ग्रहहरू देखिएका छन्। 75% काम तपाईँको आज सफल हुने दिन हो। तर कुनै कुनै काममा भने अलिकति ध्यान दिएर काम गर्नुहोला। कतै कतै मन चञ्चल चञ्चल पनि हुन सक्ने सम्भावनाको दिन हो। आजको दिन तपाईँको लागि भने ग्रह गोचरले गर्दा कुनै कुनै काममा राम्रो सोचे जस्तो लाभ हुने, कुनै कुनै काममा भने जस्तो नहुन पनि सक्छ। र आफूले कार्य गर्ने कार्यक्षेत्रमा निर्णय लिनुभन्दा अगाडि कोही उपयुक्त व्यक्तिसँग, अनुभवी व्यक्तिसँग राय सल्लाह लिएर मात्रै तपाईँ अगाडि बढ्नुपर्ने देखिन्छ। प्रेम सम्बन्ध भने आज तपाईँको लागि सुमधुर ग्रह स्थिति देखिएका छन्, राम्रो हुनेछ। गर्दै आएका काम कारोबारबाट पनि तपाईँलाई धेरै राम्रा राम्रा फलहरू प्राप्त हुने दिन दिव्य दिन हो। तर पनि अलिकति सजगता भने हरेक क्षेत्रमा अपनाउँदै अगाडि बढ्नु तपाईँको लागि अझै श्रेयस्कर हुने देखिन्छ। आज भाग्यले साथ देला। अध्ययन र अध्यापन कार्य पनि तपाईँको मेहनत अनुसारले फल प्राप्ति हुने खालको समय देखिन्छ। समयलाई आजको दिन तपाईँ हेलचेक्राइ नगर्नु। समय बडो बलवान देखिएको छ। तपाईँले समयलाई सदुपयोग गर्दै तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ अवश्य सफल हुन सक्नुहुनेछ। र आजको दिन सानोतिनो कमी कमजोरीमा नअड्किकन धैर्य भएर काम गर्नु तपाईँको लागि उत्तम फल मिल्नेछ। आजको लागि शुभ मन्त्र रहेको छ जय श्री कृष्ण। शुभ देवता श्री कृष्ण भगवान। शुभ अङ्क 9। आजको लागि सफलताको सूत्र: डरलाई सधैँभरि जित्नुहोस्, तपाईँ अवश्य जीवनमा सफल हुनुहुनेछ।
वृश्चिक राशि, राशि।
आजको दिन तपाईँको लागि अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। विशिष्ट व्यक्तिको सहयोग, सद्भाव बर्सिने खालको समय देखिएको छ। र पनि आजको दिनमा कतिपय काममा अलिकति ढिला सुस्तीको योग देखिएको छ। काममा अलिक विलम्ब हुने समय देखिरहेको छ र अलिकति काममा ध्यान दिएर काम गर्नुपर्ने समय ग्रह स्थिति देखिन्छ। आज धेरै जसो काम अलिकति कुनै कुनै काममा ढिला सुस्तीको योग, कतै कतै झन्झटिलो दिन रहेको पनि देखिन्छ। व्यस्तता बढ्दै जाने देखिएको छ भने कसै कसैलाई आज सरसामान हराउने पनि भय देखिएको छ र हरेक काम गर्दा अलिकति विचार पुर्याएर मात्रै अगाडि बढ्नुपर्ने दिन देखिन्छ। मन धेरै चञ्चल चञ्चल भइरहला। कसै कसैलाई अलिकति अब्जस आउने खालको समय छ। चतुर्थी कलहागम, राम्रो बोल्दा बोल्दै पनि उल्टो अर्थ लाग्ने समय हो। समयले अलिकति कतै लाभ हुने, कतै दुःख हुने, स्वास्थ्यमा पनि कसै कसैलाई समस्या आउने, अधिकार प्राप्तिका लागि पनि निकै दौडधुप सङ्घर्ष गर्नुपर्ने समय त्यत्तिको भरपर्दो होइन। नयाँ काम शुभारम्भ नगर्नुहोस्। गरेका काम एकदमै सचेत भएर राम्रोसँग धैर्य भएर लगनशीलताका साथमा काम गर्नुपर्ने आजको दैनिक ग्रह गोचर तपाईँको सामान्य देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र हो हरये नमः। शुभ देवता हरि भगवान। शुभ अङ्क आज तपाईँको 8। तपाईँलाई आज सफलताको सूत्र: आफ्नो कमी कमजोरी बुझेर तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
धनु राशि, राशि।
तृतीय धन सम्पत्ति आजको दिन तपाईँको लागि निकै राम्रो दिन देखिएको छ।
कतै न कतैबाट केही न केही महत्त्वपूर्ण काम बन्नेछन्। शुभ समाचार सुन्न पाइएला। राजनीतिक कार्यमा पनि सफलता मिल्ने दिन आज तपाईँको रहेको छ। तपाईँका साथीभाइ, आफन्त, इष्टमित्रलाई प्रभाव पारेर तपाईँले राम्रो काम गर्न तपाईँ आज सक्रिय हुनुहुनेछ। नयाँ नयाँ कार्यको योजना पनि बन्ने, त्यो योजना तपाईँको सफल हुने खालको ग्रह गोचर देखिएको छ। आजको दिन तपाईँको लागि चारैतिरबाट राम्रै राम्रा अवसरले साथ दिँदै जानेछ। मातापिताको आशीर्वादले पनि तपाईँको दिन आज दिव्य र मङ्गलमय देखिएको छ। चौतर्फी उन्नति, प्रगति, सफलताको योग आज तपाईँलाई ग्रहले देखाएको छ। र आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिन, तरक्की उन्नतिका बाटाहरू खुल्दै जाने दिव्य दिन, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। र आजको दिन तपाईँले गरेका काममा राम्रो तरक्की, उन्नति, प्रगति हुने, एकपछि अर्को सफलता हात पर्ने र बोली वचनबाट तपाईँलाई मधुरताले गर्दा सबै व्यक्ति तपाईँप्रति आकर्षित हुनेछन् भने र आनन्दको दिन र खुसियालीपूर्ण दिन, दिव्य दिन, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। चौतर्फी सफलता नै सफलता हात पर्ने आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिन देखिएको छ। आजको लागि शुभ मन्त्र ओम त्रिविक्रमाय नमः। शुभ देवता विष्णु भगवान। शुभ अङ्क 9। सफलताको सूत्र, सङ्घर्ष गर्दै जानुहोस्, तपाईँलाई सफलताले साथ दिनेछ।
मकर राशि।
दिन तपाईँको लागि अत्यन्त दिव्य ग्रहहरू चलिरहेका छन्। ग्रह गोचर अत्यन्त राम्रा देखिएको हुनाले काम गर्नमा रुचि जागेर आउनेछ। नयाँ नयाँ व्यवसायको चाहना बढेर आउने र भाग्यले तपाईँलाई आज साथ पनि दिनेछ। मान्यजनबाट पनि तपाईँलाई सहयोग मिल्ने देखिएको छ। पशु चौपायाबाट पनि अथवा कृषिजन्य व्यवसाय पनि तपाईँको लागि उचित देखिएको छ। समग्रमा आजका दिन ग्रह गोचरलाई निहालेर हेर्दा बृहस्पति ग्रह तपाईँको अनुकूल भएको हुनाले पद प्रतिष्ठा बढेर आउने, शैक्षिक क्षेत्रको लागि अति अनुकूल र भाग्यले साथ दिने र घर परिवारमा खुसियाली छाउने बृहस्पति ग्रह अति दिव्य राम्रो देखिएको छ। त्यस्तै आजको दिन चन्द्रमा राम्रो भएको हुनाले भोलि वचनबाट सबै व्यक्ति आफन्त हुने, मनमा राम्रो शान्ति छाउने, गरेका कामबाट तपाईँलाई आज सन्तोष हुने, चारैतिरबाट आजको दिन राम्रै राम्रा सुखद समाचार आउलान्। देश विदेशका कामहरू पनि तपाईँको लागि अनुकूल देखिएको छ। समग्रमा आजका ग्रह गोचरलाई निहालेर हेर्दा, शनि ग्रहलाई निहालेर हेर्दा थिर कामहरू हुने, कार्य सम्पन्न हुने, भाग्योदयपूर्ण दिनहरू, ग्रह गोचरहरू सबै ग्रहहरू राम्रा देखिएका छन्। धन कमाउने योग देखिएको छ। घर परिवारमा सुख समृद्धि बढेर आउला। समग्रमा आजको दिनले तपाईँलाई पूर्ण साथ दिने र अति उत्तम दिव्य दिन यहाँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहेको छ ओम विद्यायै नमः। शुभ देवता भगवती सरस्वती। शुभ अङ्क आज तपाईँको 3 रहन गएको छ भने आजको लागि तपाईँलाई सफलताको सूत्र, कम बोल्नु, धेरै काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कुम्भ राशि।
आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचर अत्यन्त दिव्य देखिएका छन्। तपाईँले गर्दै आएको व्यापार व्यवसायबाट राम्रो आर्थिक उन्नति हुने दिन आज तपाईँको देखिन्छ। कुनै पनि कुरामा आजको दिन तपाईँको लागि आज ग्रहले साथ दिइरहेको छ। जस्तै तपाईँले आँटेका काममा सफलता मिल्दै जानु र भाग्यले तपाईँलाई साथ दिँदै जाने, परिश्रम गरेको फल मिठो लाग्नु, प्रेममा घुलमिल हुने समय पनि आज तपाईँको देखिएको छ। विद्यार्थीवर्गका लागि पनि पढाइ लेखाइमा गहिरो मनन चिन्तनको योग बनेको छ। बृहस्पति ग्रह राम्रो भएको हुनाले आजको दिन तपाईँ चारैतिरबाट प्रशंसित हुने योग बनिरहेको छ। मनोरञ्जनका साथै आज धार्मिक क्षेत्रमा पनि तपाईँको रुचि प्रशस्त देखिएको छ। वैदेशिक कार्यमा सफलता मिल्ने, मनमा हर्ष, उमङ्ग र उत्साह छाउने खालको समय देखिरहेको छ। राम्रा राम्रा कामहरू भन्दा आफैलाई खुसियाली छाउने आजको दिन तपाईँको लागि अत्यन्त दिव्य फलदायी दिन देखिएको छ। तपाईँको कार्यक्षमता देखेर सबै व्यक्ति प्रभावित हुनेछन्। प्रेमी प्रेमिकाका लागि पनि समय आज उत्तम देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ देवता गणेश भगवान। आज शुभ अङ्क तपाईँको 7। आजको लागि सफलताको सूत्र यस प्रकार रहेको छ। सानातिना काममा हल्का अलमल भए तापनि नआत्तिकन धैर्य भएर अगाडि बढ्नुभयो भने अवश्य सफलता तपाईँलाई हात पर्ने शास्त्रमा उल्लेख गरिएको छ।
मीन राशि।
आजको दिन ग्रह गोचर अलिकति कमजोर कमजोर ग्रहहरू चलेको देखिन्छ। आज राहु ग्रहको प्रभावले गर्दाखेरि मनमा अलिकति चञ्चलता बनाउने, काम गर्नमा अलिकति कहिले कहिले त जोस जाँगर आउने, तर कहिले कहिले पनि काममा अलिकति अडचन बाधाको पनि सामना गर्नुपर्ने खालको समय देखिएको छ।
कसै कसैलाई स्वास्थ्य सम्बन्धी समस्याले पनि आज अलिकति अप्ठ्यारो पार्न सक्ने देखिरहेको छ भने आज अलिकति खर्चिलो झन्झटिलो दिन पनि देखिएको छ। स्वास्थ्यप्रति पनि सजग रहनुहोला। ग्रह गोचर त्यति राम्रा देखिएका छैनन् र आज यात्रा गर्दा सावधानी अपनाउनै पर्ने खालको समय चलिरहेको छ। आज कसै कसैले तपाईँलाई पछाडिबाट कुरा काट्न पनि सक्ने, कसैले तपाईँलाई दुःख दिन पनि बेर नलाग्ने खालको समय देखिएको छ। सानोतिनो समस्यामा अल्झिनु पर्ने खालको समय आजको दिन ग्रह गोचर सामान्य रूपमा गुज्रिएका छन्। ध्यान दिएर काम गर्नुपर्ने, पाइला पाइलामा विचार पुऱ्याएर अगाडि बढ्नुपर्ने खालको दैनिक ग्रह गोचर यहाँको लागि आज सामान्य रूपमा ग्रहहरू देखिएका छन्। आजको लागि अझै राम्रो होस् भन्नुको लागि भने आफू हरेक क्षेत्रमा हरेक ठाउँमा सजग भएर विचार पुऱ्याएर मात्रै अगाडि बढ्नुपर्ने खालको दैनिक ग्रह गोचर आजको लागि सामान्य देखिएको छ। सतर्क भएर काम गर्नु यहाँलाई शुभ हुनेछ। आजको लागि शुभ मन्त्र ओम धनलक्ष्मै नमः। शुभ देवता माता लक्ष्मी। शुभ अङ्क 6। सफलताको सूत्र। सफल हुनको लागि आफूले आफूलाई कहिल्यै कमजोर नठान्ने। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज हजुरको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 4 गते बुधबारको दिन, भोलि चतुर्दशी तिथि रहन गएको छ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।